राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाले पारित नगरेका कारण प्रमाणीकरण गर्न नसकिने भन्दै फिर्ता पठाउनु भएको थियो। संविधानको धारा 113 को उपधारा 3 ले संसदले पारित गरेको विधेयक फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई दिएको छ। यो विधेयक उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको थियो। संविधानको प्रावधान अनुसार राष्ट्रपति भण्डारीले जेठ 8 गते प्रतिनिधि सभामा फिर्ता पठाउनुभयो। राष्ट्रिय सभामा प्रक्रियामै रहेको उक्त विधेयक 2 महिनाभित्र फिर्ता नआएको भन्दै प्रतिनिधि सभाले प्रमाणीकरणका लागि पठाएको थियो। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले भने एक अर्कालाई दोष दिँदै विधेयक अघि नबढेको बताएका छन्।
प्रतिनिधि सभामा त्यसलाई सैद्धान्तिक फेरि छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रतिनिधि सभाले निष्कर्ष निकाल्ने भन्ने कुरामा हाम्रो सहमति भएको हो। तर अहिले यो हाउस नचलेको कारणले हो।
यो त छलफल गरेर गएर त्रुटिपूर्ण भावनाले पुनर्विचार गरियोस् भनेपछि त सच्याउनुलाई फेरि आउनु पर्यो नि त संसदमा छलफलमा। सरकारले ल्याउनु पर्दैन विधेयक।
संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले सन्देशसहित विधेयक फिर्ता गरे त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने प्रावधान छ। विधेयक पहिलेकै रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075 ले पनि राष्ट्रपतिबाट फिर्ता आएको विधेयकबारे सदनलाई जानकारी दिनुपर्ने प्रावधान छ। संविधान र नियमावली अनुसार नै प्रक्रिया अघि बढ्ने संसद सचिवालयले जनाएको छ।
उताबाट फर्किसके पुनर्विचार गरियोस् भनिसकेपछि यसलाई फेरि दुईटै हाउसमा प्रवेश गराउनु पर्ने हुन्छ। त्यसकारण प्रतिनिधि सभामा फर्किएको चाहिँ प्रतिनिधि सभाबाटै पहिला प्रक्रिया सुरु भएर फेरि पहिलाको जस्तै प्रतिनिधि सभा, त्यसपछि राष्ट्रिय सभा हुँदै फेरि प्रतिनिधि सभामा आएर टुङ्गिन्छ।
राहदानी विधेयक गत वर्षको असोजमा प्रतिनिधि सभाबाट राष्ट्रिय सभा पुगेको थियो। विधेयकमाथि राष्ट्रिय सभाको समितिले 3वटा महत्त्वपूर्ण संशोधन समेत गरेको थियो।